हिमचितुवा नामले संसारभर परिचित पर्वतारोही आङ्ग्रिता शेर्पा अब हामीमाझ छैनन्। 72 वर्षको उमेरमा सोमबार बिहान यो नश्वर शरीर त्याग गरेका हुन्। आङ्ग्रिताले अन्य थुप्रै हिमालसँगै सन् 1983देखि 1996सम्म 10 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरे। सगरमाथालाई विश्व जगतमा चिनाउन गरेको प्रयासको कदर गर्दै तत्कालीन सरकारले उनलाई हिम चितुवाको पदवी दिएको हो। त्यसपछि तत्कालीन राजा वीरेन्द्रको आग्रह बमोजिम उनले सगरमाथा आरोहणको क्रम टुङ्ग्याएका थिए। उनको योगदानलाई पर्वतारोहण क्षेत्रमा संलग्नहरू यसरी सम्झिन्छन्।
उहाँ यसरी आज निधन भएपछि हामी जति ठमेछौवासीलाई चाहिँ धेरै दुःख लागिरहेछ। उहाँलाई अब उहाँ चाहिँ हाम्रो यो सिङ्गो नेपालमा चाहिँ उहाँ भनेको एउटा गाना जस्तो हो। तपाईँको उहाँले गर्दाखेरि नेपाललाई धेरै फाइदा छ। अब उहाँ आज निधन भयो र यो हामी नेपाललाई, हामी नेपालको लागि पनि धेरै घाटा भयो उहाँ जस्तो मान्छे बितेपछि।
सर्वोच्च शिखर सगरमाथा मात्रै नभई आङ्ग्रिताले बिना अक्सिजन पाकिस्तानको माउन्ट केटु तथा नेपालका चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत दर्जनौं हिमाल आरोहण गरे। उनी नेपाल सरकारबाट त्यसबेला त्रिशक्ति पट्ट, नेपाल दक्षिण बाहु जस्ता पदकबाट सम्मानित पनि भए। एक समय भारतले नागरिकताको प्रस्ताव गरे पनि उनी गएनन्। नेपाल सरकारले भने दुई तीनवटा तकमा र पदवी दिने बाहेक उनको योगदानको कदर गर्न सकेन। आङ्ग्रिताका 3 छोरा र 1 छोरी छन्। उनी छोरीसँग काठमाडौँको जोरपाटीमा बस्दै आएका थिए। उनको पार्थिव शरीर बौद्धस्थित शेर्पा सेवा केन्द्र गुम्बामा राखिएको छ। बौद्ध धर्मअनुसार बुधबार उनको अन्त्येष्टि गरिने भएको छ। सदाका लागि बिदा भएका आङ्ग्रितालाई योहो टेलिभिजनको तर्फबाट हार्दिक श्रद्धाञ्जली। क्यामेरामा डिबी मगरका साथ पासाङ शेर्पाको रिपोर्ट।